होइन, त्यो म त्यतिखेर म अहिले भन्दिनँ,
होइन बडा, भोट कसलाई?
म भन्दिनँ।
भोट कसलाई?
होइन, यसो गर्नु नि, एक दुई तिनवटाको कन्टेन्ट राखिदिनु।
ल लु लु, तपाईँलाई मैले अप्सन दिएँ, सुन्नु, माटो होइन, रासोपा अनि अब सरिन तामाङ।
अब पत्रकारितामा त्यो हुन्छ नि त नियम, बसेर दिनु नि जवाब।
बस्नु बडा, बस्नु न, बस्नु न, हतार छैन हौ तपाईँलाई, बस्नु
होइन, मलाई हतार छ नि त।
यस्तो भन्नु पाइँदैन नि त।
न, बस्नु।
तपाईँलाई भोलि प्रधानमन्त्री बनाइदियो भने म हतार छ उता घर जानुपर्छ भनेर हुन्छ त?
होइन, अब
हुँदैन नि त।
हुँदैन नि त्यो त।
तपाईँ त प्रधानमन्त्रीको जिम्मेवारीमा
अहिले अब म अब
हो।
रहनुपर्छ होइन?
अझै अझै लामो समय त म बुझेर अब
मेरो श्रीमती बिमारी छ भन्दा पनि उहाँ सही गरेर पुग्नुपर्छ।
होइन, अब बुझ्नु, जनताले बुझ्नु पर्यो।
यति महत्त्वपूर्ण जिम्मेवारी हो क्या। कस्तो हुन्छ भन्दाखेरि अब
पुरानो पार्टीले के गरे, अब नयाँ पार्टीले के गर्ने वाला हुन्, त्यो सोचेर बुझेर मात्रै, अनि अब त्यो जनताले बुझेर मात्रै अब गर्नुपर्छ।
होइन, अब उहाँले सोध्नुहुन्छ, अब म सोध्दिनँ। जे भए पनि उहाँले धेरै कुराहरू यहाँ हाम्रो सञ्चार माध्यममा ल्याउनु भएको छ। हाम्रो आदरणीय भतिज हुनुहुन्छ होइन, हामी उहाँको बुवाको साथी हौँ, साथी साथी उमेरमा एक दुई वर्ष तलमाथि हौँला, र पनि निराजन बस्तीलाई चिनाउने कुरामा यहाँको चाहिँ नि धरान अब अहिले त 20वटा वार्ड छ, तर त्यतिखेर 3टा थियो चिजहरू, पाँचकन्या गाविस थियो, अनि धरान नगरपालिका थियो, अनि विष्णु पादुका थियो।
अब
यो कुराहरूलाई उहाँले जोडेर चाहिँ राम्रो कन्टेन्ट बनाउनु भएको छ। यो कुरालाई चाहिँ म मेरो भतिजलाई धन्यवाद दिन
कसले
धन्यवाद, धन्यवाद, धन्यवाद सर त्यसको लागि त।
चाहन्छु।
अब तपाईँ एउटा विद्वान व्यक्तित्व हुनुहुन्छ होइन, विद्वान व्यक्तित्वले यति भन्दै गर्दाखेरि मेरो हृदय प्रफुल्लित बनेको छ।
यो कुरा
धन्यवाद तपाईँलाई। अनि सर, यति बेला भोटको अब लहर छ, कसलाई भोट दिउँ त? कसलाई भोट? भोट कसलाई?
हजुरले यो कोही प्रश्न राख्नुभयो, अत्यन्त सान्दर्भिक प्रश्न पनि हो र अहिलेको आलोचना अब अलिकति अहिलेको चाहिँ सान्दर्भिक प्रश्न पनि भएको हुनाले अब हजुरले मलाई सोध्नुभयो।
हजुर।
अब म त एउटा कर्मचारीको रूपमा मात्रै छु, मैले भोट मागेर हिँड्न नि पाउँदिनँ, झन्डा बोकेर हिँड्न नि पाउँदिनँ।
हो हो,
अब यो जनताको गोप्य मतदान भन्छ, जनताले जे निर्णय गर्नुहुन्छ अब त्यसलाई त स्वीकार्नै पर्यो, स्वीकार्नु पर्यो भन्ने नै मलाई लाग्छ।
स्वीकार्नु पर्यो।
अब मेरो जागिर 3 वर्ष भएको हुनाले म होइन, आस्था त हुन्छ, विचार त हुन्छ, तर म त्यसरी खुलेर धेरै वर्ष भयो हिँडेको छैन।
बोल्नु भएन। हजुर, यसपालि भोट त मतदान त गर्नुहुन्छ नि होइन?
त्यस्तो छ।
यो आउने 21 गते मतदान हुने निश्चित भएको छ भन्ने कुराहरू मन्त्रीले हिजो पनि, प्रधानमन्त्रीले हिजो पनि उहाँले वक्तव्यहरू दिइराख्नु भएको थियो।
मतदान त हजुर हजुर,
अनि
यो सन्दर्भमा होइन, मतदान त गर्छु।
गर्नुहुन्छ, तर यसलाई भनेर चाहिँ तपाईँ मिडिया भन्न सक्नु भएन होइन?
अहिले त्यति भनिहाल्नु मिलेन, एक नम्बर कुरा।
हजुर।
दुई नम्बर कुरा, हाम्रो महावीर पुनज्यूले पनि ठ्याङ्गै गएर उम्मेदवारी दर्ता गराउनु पर्छ होइन।
उहाँले पनि गर्नु स्वतन्त्रबाट होइन?
अब राजनीतिमा इन्ट्रेस्ट भन्ने कुरा कसरी हुँदो रहेछ भन्ने कुरा पनि अब उहाँ पनि अब हामीभन्दा त ज्येष्ठ नागरिक हो, र पनि उहाँले इन्ट्रेस्ट राख्नुभयो, उहाँलाई म जितको शुभकामना दिन चाहन्छु।
जस्तो यहाँ धरानबाट त अब हर्क साम्पाङले पनि आफ्नो उम्मेदवार दिएका छन् सुनसरी एकबाट होइन?
हजुर, दिनुभयो।
सुनसरी एकबाट सरिन तामाङ छन् र हर्क साम्पाङ, सुदन किराँतीले त उनले ब्याक सरिहाले
हजुर, होइन, सुजन किराँतीले चाहिँ अब हर्क साम्पाङले सघाउने,
सघाउने हो।
उता हाम्रो भोजपुरको टेम्पे मयुङमा अब ध्रुव राईलाई सघाउने कुरा उहाँले घोषणा गर्नुभएको छ।
हो,
अब त्यस सन्दर्भमा के हुन्छ भन्दा सुदन किराँती पनि 3 पल्ट चुनाव जित्नु भएको हो होइन।
हजुर हजुर।
मैले एकपल्ट अंश पाएँ भन्दैमा सधैँ सधैँ अंश खोज्नु हुँदैन, त्यसरी अवसर पनि दिनुपर्छ। म सुदन किराँतीज्यूलाई, मेरो भोजपुर जिल्लावासी हो, म पनि भोजपुर जिल्लावासी भएको हुनाले उहाँलाई धन्यवाद दिन चाहन्छु। र ध्रुव राई पनि मेरै साथी हो, उहाँले जित्नुहोस् भन्ने शुभकामना पनि म दिन चाहन्छु।
हजुर।
र हर्क साम्पाङको सन्दर्भमा भन्नुपर्दा चाहिँ उहाँ अलिकति कस्तो मान्छे हो भन्दाखेरि परिणाम देखियोस्, आफूले गरेको कुरा केही देखियोस् भन्ने हिसाबले लाग्नु भएको मान्छे हो।
हजुर।
र उहाँ त्यो परिणाम चाहिँ देखिनु पर्यो। जस्तो पानी ल्याइयो, टङ्की बनाइयो, ढल सफा गरियो होइन, परिणाम त देखियो नि त।
परिणाम देखियो।
सेउतीको पुल चाहिँ भत्किन आँटेको थियो, अब त्यहाँ हजारौँ श्रमदाताहरू आएर उहाँले श्रम गर्नुभयो, अब त्यो पुल भत्किनुबाट जोगियो, त्यो चाहिँ परिणाम भयो नि त।
उहाँ परिणाममुखी हुनुहुन्छ, परिणाममुखी हो उहाँ, काम गर्दा हो।
परिणाम काम गर्दाखेरि काम देखिनु पर्यो भन्ने खालको परिणाममुखी उहाँ चाहिँ नेता हुनुहुन्छ।
हो।
र अहिले पहिला चाहिँ अब हामीलाई झोलै भर्नुहुन्थ्यो, अहिले चाहिँ उहाँले राष्ट्रिय श्रम समिति पार्टी खोल्नुभयो। अब त्यसमा चाहिँ हाम्रो कार्यकर्ता हुँदैन, सबै श्रमदाता हुनुहुन्छ भनेर उहाँले भन्नुभएको छ।
श्रमदाता छ। हो।
त्यो पनि राम्रो कुरा हो। त्यो हामी कसैको नोकर त होइन नि त, होइन होइन कार्यकर्ता भनेपछि नोकर जस्तो देखिन्छ।
नोकर होइन।
अब त्यो नेता भनेपछि एउटा जिल्लाको नेता जस्तो देखिन्छ, तर उहाँले एउटा साझा नाम दिएको छ, त्यो राम्रो कुरा हो।
हजुर।
अनि अर्को कुरा उहाँको परिणाममुखी कुराहरू चाहिँ के छ त भन्दाखेरि उहाँले जुन अब श्रमदानको अभियान चलाउनु भएको छ, यो कुरा त पहिलेदेखि नै भएकै कुरा हो, तर कुन कुन चरणमा गयो त, उहाँले चाहिँ यो नयाँ चरणमा चलाइराख्नु भएको कुरा हो। र उहाँले सुनसरी 1 नम्बरमा जित्न सक्नुहुन्छ, उहाँको माहौल राम्रै छ।
हजुर।
अनि अब सरेन तामाङ आउनु भएको छ घन्टीबाट।
घन्टीबाट हो।
घन्टीको अब त्यति सङ्गठन त छैन, तर अब पहिला अशोक राईलाई भोटै नमागिकन हाइल कायल पारेको हुनाले अब अहिले त घन्टीले आधिकारिक उम्मेदवार बढाइसक्यो।
हो, बनाइ नै छ।
अब उहाँले भोट पनि माग्न हिँड्नुहुन्छ होला, हिजो उम्मेदवारी मनोनयन पनि गर्नुभयो।
गर्नुभयो, हिजो देखिँदै थियो।
अब त्यसमा उहाँको पनि सम्भावना छ। अब मैले अब त्यति नै भने। अब हाम्रा अरू पनि उम्मेदवारहरू हुनुहुन्छ।
जो सुनसरी एकमा चाहिँ हाम्रो हर्क साम्पाङले यसको मतलब बाजी मार्नुहुन्छ भन्ने कुरा तपाईँको।
अब यसो छ, धरानमा र पाँचकन्याबाट चाहिँ मार्नुहुन्छ। अब अहिले हाम्रो सुनसरी 1 नम्बर क्षेत्र भनेको बरा क्षेत्र पनि पर्छ।
हजुर।
बरा क्षेत्र तल भरल कम्तीमा 42,000 मत ल्याउनु पर्ने हुन्छ, तर ल्याउन त ल्याउनुहुन्छ होला।
हो।
अब त्यसमा चाहिँ अब जनमतको कुरा हो, हामीले यसै भन्न सकिँदैन।
तपाईँ एक प्रखर पत्रकार पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ।
हजुर,
तपाईँ यस्ता कुराहरूलाई एकदमै मिहिन रूपमा तपाईँ विश्लेषण गर्न सक्नुहुन्छ। कसले जित्छ, कसले बाजी मार्छ, कसलाई भोट दिँदा राम्रो होइन भनेपछि अब धरानमा चाहिँ कसको चाहिँ खाँचो छ, अथवा लु कुरा गरौँ न त, नेपालमा चाहिँ कसको नेतृत्व खाँचो छ त? हर्क साम्पाङ जस्तो एउटा परिणाममुखी व्यक्तित्वको खाँचो छ कि होइन, कि गफ हान्ने मान्छेको?
होइन, उहाँ परिणामलाई देखाउन चाहनुहुन्छ हर्क साम्पाङज्यूले।
हजुर।
अब यो कुराहरू अलिकति गम्भीर विश्लेषण गर्नुपर्ने हुन्छ।
हो।
अब तपाईँले राख्नुभएको प्रश्न ठिकै हो, तर अब यसो छ, अब हामी पुराना हौँ भन्नेको दम्ब पनि बेग्लै छ, होइन?
हो, दम्ब उनीहरूकोमा छ।
अब हामी नयाँ हौँ भन्नेको दम्ब पनि छ।
हो, हो।
दम्ब बिना त मान्छे आउँदैन अगाडि।
आउँदैन।
अब त्यसो भएकोले सबैको दम्ब भइरहेको अवस्थामा अहिले अलिकति यो जेनजी आन्दोलनपछि अलिकति नयाँ, अलिकति दोस्रो पुस्ताले पनि चानस पाउनु पर्ने भयो भन्ने चाहिँ माग उठिरहेछ नि त।
हो। हजुर।
दोस्रो पुस्ताले पनि भन्नुहुन्छ नि त के हाम्रो चाहिँ जहिले पनि शेरबहादुर मात्रै 7पल्ट प्रधानमन्त्री बन्ने भन्ने कुरा पनि उठ्छ नि त।
हो। हो, हो।
म त एकपल्ट हेडमास्टर भएँ, फेरि म दोहोऱ्याएर त हेडमास्टर हुन्न नि त, होइन? अब कुनै स्कुलमा लगिदियो भने त होला। अब त्यसो भएको हुनाले अब हजुरले राख्नुभएको प्रश्नमा के छ त भन्दाखेरि यसो हुन्छ, अब समानुपातिक मत चाहिँ माटोले धेरै नै ल्याउँछ देशभरिबाट, 105जनामा अब उहाँहरूले निकै बटुल्न सक्नुहुन्छ।
हजुर। हजुर।
अब 165वाला छ, अब त्यहाँ चाहिँ उहाँलाई अलिक गाह्रै पर्छ। त्यो कुरा चाहिँ अब पछि निर्वाचन परिणामले नै बताउँछ, होइन? समानुपातिक मत चाहिँ धेरै ल्याउँछ माटोले।
माटो ल्याउँछ है।
अरू अब केही भयो अब त्यसपछि समानुपातिक मत त अब यसपालि धेरै। अब यहाँनिर कुरा के छ त,
धेरै भनेको 5 सिट ल्याउला।
हर्क साम्पाङले। तपाईँको भोट कसलाई? माटोलाई?
मेरो त घन्टीलाई हो।
स्वतन्त्र घन्टी, सिधै घन्टीलाई। किन चाहिँ घन्टी छान्नुभयो धरानमा बसेर?
अब यस्तो हो, सबभन्दा प्रथम कुरो अलिकति जातिभातीमा पनि उहाँले चाहिँ भेदभाव गर्नुहुन्छ।
हर्क साम्पाङले
अब उहाँ नै गएर झापामै गएर के भन्नुभयो भनेदेखि राईले र लिम्बूले देला त भोट बालेनलाई भन्ने कुरो त्यस्ता कुरा गर्नुहुन्छ।
बालेनलाई,
भोलि त म त कामी परेँ बा ऊ नै हुने हो, के ठेकान, जातिभाती चाहिँ नगर्नु पर्ने हो उहाँले।
त्यही भएर तपाईँले घन्टीमा भोट दिँदै हुनुहुन्छ।
घन्टीमा नै दिन्छु।
अब मैले यस्तो भन्न चाहन्छु, यो हामीले अहिले हाम्रो नेपालको संविधान अनुसार हर्क साम्पाङज्यू चल्नु भएको छ।
हजुर।
अब कहिलेकाहीँ त्यो जिब्रो चिप्लिनु, अलिकति तलमाथि हुनु भनेको त हाम्रो घरमै छोराछोरीको बिचमा पनि हुन्छ।
हो।
अब उहाँले कस्तो भयो भने एउटा चर्चको विवाद भएको थियो। अब त्यो चर्चमा उहाँले चाहिँ कार्यकक्षमा बसेर भन्नुभएको कुरा के थियो भने मैले मात्रै गर्नु सक्दिनँ, यो चाहिँ अदालतबाट निरूपण हुनुपर्छ भनेर जवाब दिएको कुरालाई चर्च र मन्दिरलाई जुझाइदिए अरू
अरू मान्छेले जुझाएको।
मान्छेले जुझाएको। त्यसको बारेमा मैले आर्टिकल पनि लेखेको छु, उहाँले त पढ्नु पनि भएन होला, पढ्न भ्याउनु भएन होला। तर वास्तवमा चर्च बनाउनुमा र त्यो मन्दिर, गोपाल मन्दिर उतै अगाडि थियो।
हो।
म 54 सालको निर्वाचित वडा सदस्य हो होइन। मलाई चर्च कहाँ छ, त्यो चर्च त पछि बन्यो, तर गोपाल मन्दिर त थाहा छ होइन, त्यो पुजारी बितिसक्नुभयो।
हो।
तर अब उतापट्टि चाहिँ उहाँहरूले अब जग्गा किनेर चर्च त बनाउनु पाइयो नि त होइन, जग्गा मागेर मन्दिर पनि बनाउनु पाइयो नि त। तर हर्क साम्पाङजीलाई के भने यो चर्चको पास्टर हो भने, पास्टर हुनुलाई के चाहिन्छ त? त्यसको निश्चित योग्यता हुन्छ नि त।
निश्चित हो,
उसले कति वर्ष चाहिँ नि त्यहाँ क्रिस्चियन हुनु पर्यो, चर्चमा जानु पर्यो, त्यहाँबाट परीक्षा लेख्नु पर्यो, त्यसबाट तालिम लिनु पर्यो, अनि पो पास्टर हुन्छ त। पण्डित हुनलाई के चाहिन्छ त? त्यसै पण्डित हुने हो त। पण्डित हुनलाई नि त कर्मकाण्ड पढ्नु पर्यो होइन, अनि त्यसपछि कर्मकाण्ड दुई चार ठाउँ गर्नु पर्यो, अनि त्यो पण्डितको नाम चल्नु पर्यो, अनि पो पण्डित हुन्छ त।
होइन। हजुर।
तर अब हर्क साङ अब उहाँले चाहिँ गर्दै नगरेको कुराहरूलाई अब त्यो उहाँहरूले लगाइदिनु भयो। त्यो 14 नम्बरको कुरा हो, विजयपुर 14 नम्बर।
हजुर, माथि गयो।
तर उहाँले के भन्नुभएको थियो डेलिगेसन जाँदा भन्दाखेरि, यो मैले मात्रै सक्दिनँ, यो चाहिँ अदालतबाट निरूपण हुन्छ, अदालत जानुहोस् भन्नुभएको। त्यो मैले उहाँको त सुनेको होइन, त्यो मैले उहाँको कार्यकक्षमा जो डेलिगेसन जानुभएको थियो, अब त्यो कुराहरू चाहिँ मैले सुनेको।
हजुर।
अब त्यो कुरा त ठिक हो नि त, एउटा मेयरले मात्रै त टुङ्गो लाउनु सक्दैन नि त, राज्यको थुप्रै निकाय छ, अब जिल्ला अदालत छ, अब विशेष अदालत छ, सर्वोच्च अदालत छ।
सक्दैन, सक्दैन।
भनेपछि उहाँले भन्नुभएको त्यो कुरा ठिक हो। तर उहाँलाई के ट्याग लगाइदियो भन्दाखेरि यो त पास्टर रहेछ, अब उसले चर्च बनाउन दियो भन्ने खालको एउटा कुरा आयो। र एमएनओको साथीहरूले गोरुको मासु पकाएर खाएर फेसबुकमा हाल्नुभयो, हर्क साङपाङले गोरु काट्न लगायो भने।
हो। हो।
तर उहाँ त्यतिखेर खोटाङतिर कता हुनुहुन्थ्यो, उहाँले कसले गोरु काट्यो कसले फेसबुकमा हाल्यो उहाँलाई थाहै थिएन होइन।
साइतेर।
अब त्यो कुराहरू चाहिँ त्यस्तो खालको अभियोग चाहिँ नलाउनु पर्ने हो भन्ने चाहिँ मलाई लाग्छ। किनभने उहाँले त्यो बोल्नु नै भएको थिएन, गोरु काटेर खाऊ भनेकै थिएन,
ल म चाहिँ लागेँ है।
हो।
एक नम्बर कुरा। अब कसले गोरु काटेर खाँदैछ भन्ने उहाँलाई थाहै थिएन।
हो।
र अनि अर्को दोस्रो नम्बरमा अब चर्च मन्दिरको अगाडि चर्च बन्दैछ भन्ने पनि उहाँलाई थाहा थिएन।
भएका छैनन्, अझ बाच्चाको
तर 14 नम्बर वार्डमा हामी यसरी चर्च बनाउँछौँ भनेर अनुमतिको लागि निवेदन त दिएको रहेछ। तर वडा अध्यक्षले अब उहाँ त राप्रपाको हुनुहुन्थ्यो, हतपत्त किन चर्चलाई अनुमति दिनुहुन्थ्यो कि दिनुहुन्न थियो। अब त्यो कुरा चाहिँ हामीले अब उहाँ हाम्रो कृष्ण प्रसाद भट्टराई हुनुहुन्छ, अब उहाँले धेरै कुराहरू रोक्नु भएको छ। हाम्रो एउटा बाल विकास केन्द्रको अनुमति रोक्नु भएको छ। त्यो चर्चमा निवेदन आउँदाखेरि उहाँले निर्णय दिनुभएको छैन। किनभने मैले राजनीति गर्दै गर्दाखेरि उहाँ त भर्खर सिकारु हुनुहुन्थ्यो नि त।
हो।
त्यसो भएको हुनाले मैले दुःख गरेर 54-55 सालमा खोलेको बाल विकास केन्द्रको यो चाहिँ सुकुम्बासी जग्गा होइन, यो गुठीको जग्गा हो भनेर कृष्णप्रसाद भट्टराईले रोक्नु भएको छ।
उहुँ,
आजसम्म हामीले निजी स्रोतबाट देउसी खेलेर तलब खुवाएर त्यो बाल विकास केन्द्र त्यहाँ चाहिन्छ भनेर पिण्डेश्वर मन्दिर मुनि छ, भवन छ, पानी छ, जम्मै चिज छ।
उहुँ,
त्यो कुरा हाम्रो कृष्णप्रसाद भट्टराई राप्रपाको अहिले प्रतिनिधि अब वडाध्यक्ष हुनुहुन्छ, उहाँले रोक्नु भएको छ। हामी त्यस्तै गरेर अर्को कुरा के भएको छ त भन्दा हर्क साङपाङलाई जे जे पनि अभियोग लगाइयो यो अभियोगको प्रमाणित हुँदैन, उहाँले त्यो कामै गर्नु भएको छैन।
होइन,
उहुँ,
अब एउटा कुरा चाहिँ मैले अध्ययन गर्नु अब अलिकति बाँकी छ।
हजुर।
कस्तो भने अब पहिला माओवादी सङ्कटकालमा यसरी चन्दा असुल गर्नुभयो भन्ने छ, त्यो चाहिँ मसँग अब म लगभग चाहिँ सिपी मैनालीको माले पार्टीदेखि मैले माओवादीलाई सहयोग गरेर आएको हो।
उम्,
धेरै मान्छेहरू अब अहिले दिननाथ शर्माज्यूहरूलाई चिउरा खुवाएर आएको मान्छे म हो, होइन। उमिता बराइलीहरू सांसद हुनुभयो, अब मेरै घरमा बस्नुभयो। अब यी कुराहरू त अब कथा कहानी गर्दा त लामै हुन्छ, तर यी दुईटा कुरा चाहिँ निराधार कुरा हुन्।
उम्, हजुर।
के भन्दा हर्क साङपाङले गोरु काटेर खाऊ भन्यो भने उहाँलाई त्यो थाहै थिएन। र अर्को कुरा के भने हर्क साङपाङ पास्टर हो भन्छ। पास्टर हुनलाई त तपाईँ त्यो अनुशासनमा बस्नु पर्यो, नियममा बस्नु, त्यसै पास्टर हुन्छ। त्यो विषयको अध्ययन गर्नु पर्यो, तालिम हुन्छ नि त त्यस्तो।
उहुँ,
अब उहाँ चाहिँ पास्टर त होइन नि त, कसैले उद्घाटनमा बोलायो होला होइन। अब मलाई म पनि त चर्चमा जान्छु, मलाई बाइबलहरू धेरै 5-7 वटा त मसँग बाइबलै छ, अनि म क्रिस्चियन भइगएँ त, अब मैले त्यो अध्ययनै गरेको छैन।
उम्,
अब यस्तो खालको कुराहरू अब मान्छेहरूले गरिरहेछन्। तर हर्क साङपाङजीको चाहिँ कुरा चाहिँ के छ भन्दाखेरि हामी त्यो अन्तर्राष्ट्रिय कनेक्सनसँग नजोड्यौँ होइन, अन्तर्राष्ट्रले हामीमाथि के खेल्दैछ हामी आफ्नो तरिकाले खेलौँ भन्ने चाहिँ उहाँको धारणा छ अहिलेको निर्वाचनको परिवेशमा।
उहुँ, उहुँ, उम्, हजुर।
कस्तो भन्दाखेरि उहाँले चाहिँ म त्यस्तो राजदूतावास जाँदिनँ होइन, कुनै एमबिसीमा म जाँदिनँ, कसैमा लम्पसार पर्दिनँ, म आफ्नो तरिकाले बन्यो भने बनेँ, बनेन भने बनिनँ, हाम्रो भन्ने कुरा चाहिँ उहाँको धारणा छ।
उहुँ, ढोग्दिनँ। उम्, उम्,
यो चाहिँ एकदम राम्रो छ, दुईवटा कुरा उहाँको राम्रो छ। तर फेरि मैले एउटा कुरा आलोचना चाहिँ फेरि गर्नै पर्ने हुन्छ उहाँलाई।
हजुर, गर्नुहोस्। आलोचना के आलोचना छ त्यस्तो?
अब उहाँले चाहिँ श्रम संस्कृतिको पिता मै हुँ भन्नुभएको छ नि त।
उम्,
अब यो विषयमा के थियो भने हाम्रो श्रम संस्कृति चाहिँ पहिला परम्परादेखि नै थियो होइन।
उहुँ,
हाम्रो अकरको भिर खोलेर बाटो बनाउने मान्छे पनि हाम्रै पिता पुर्खा हुन्।
गइसकेका
र अर्को कुरा के थियो भने श्रम संस्कृतिलाई चाहिँ गाउँका ठुला ठालुहरूले
यहाँ सब्जी लैजाऊ।
उम्, उम्,
खाइदिन्थे क्या, जनताले श्रम गर्थे।
उहुँ,
अब हाम्रो बाउले सायद त्यो जिम्मावालको खेत नजोतिकन आफ्नो खेत जोत्न नपाउने संस्था पनि थियो, प्रथा पनि थियो।
उहुँ, उहुँ।
अब उहाँले चाहिँ म उहाँलाई श्रम संस्कृतिको पिता मान्दिनँ, तर श्रम संस्कृतिको पुनर्जागरण गराउनु भएको छ, त्यसको लागि म एकदम धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, यो हाम्रो संवाद निकै 18 मिनट जतिको भइसकेको छ। धेरै खुसी लाग्यो तपाईँसँग कुराकानी गर्न पाउँदाखेरि। यस तपाईँको समर्थन अहिले पनि घुमाउरो शैलीमा हर्क साम्पाङलाई नै छ, यसको मतलब मैले बुझेँ।
होइन, घुमाउरो त होइन, मेरो पनि पार्टी छ, आस्था छ, तर उहाँले जे गर्नु भएको छ, जे कुराहरूलाई पुनर्जागरण गराउनु भएको छ होइन, श्रम संस्कृतिलाई पुनर्जागरण, उहाँ चाहिँ श्रम संस्कृतिको पिता होइन, हाम्रै पिता पुर्खा हो।
हजुर। हजुर, हजुर। अँ, उम्, हजुर, हजुर।
तर के हो त, अकरको भिर खोप्ने त हाम्रै पिताहरू हुन्।
हो।
अब सामान टकामा गएर उसको खेतमा रोपुन्जेल श्रम गर्ने त हाम्रै पिता हुन् होइन, हाम्रै पिता पुर्खा हुन्।
उम्, उम्,
तर त्यो कुराहरूलाई चाहिँ अहिले चाहिँ राष्ट्रको नाममा जुन जागरण ल्याउनु भयो, यो समाजको लागि गर्नुपर्छ है, अब व्यक्तिको लागि होइन।
उम्, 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 उम्।
यो चाहिँ हाम्रो श्रम भनेको चाहिँ उसमा हुनुपर्छ, राष्ट्रको लागि हुनुपर्छ, समाजको लागि हुनुपर्छ भनेको लागि, त्यसको लागि चाहिँ म एकदम आभारी छु।
हुन्छ, सबैको लागि धेरै धन्यवाद।
पहिलाको कुरा त छँदैछ, हामी सबैले श्रम गरिरहेका हौँ।
हजुर हजुर,
हजुरको पिताले पनि गर्नै भएको हो, मेरो बुवाले पनि गर्नै भएको हो, उहाँहरू पनि यहाँ हुनुहुन्छ नागरिकहरू होइन।
हो हो,
श्रम कस्तो गर्नु पर्थ्यो होइन, जिम्मावारलाई कति सघाउनु पर्थ्यो भन्ने कुरा। तर अब उहाँले चाहिँ केमा ल्याउनु भयो त भन्दा समाज र राष्ट्रको लागि हुनुपर्छ अब श्रमदान भन्ने, त्यसको जागरण गराउनु भएको, त्यसको लागि चाहिँ म चाहिँ एकदमै उहाँलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्दहरू, तपाईँले यो संवाद सुनिसक्नु भएको छ। अहिले भोट चुनावको माहौल छ। यो संवाद मैले चुनावको माहौलमा हुन्छ, चुनावको माहौलमा मैले यो भिडियो तयार बनाइरहेको छु, पारिरहेको छु यति बेला।
यहाँ ज्येष्ठ नागरिक पनि
दर्शकवृन्दहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो मलाई जानकारी गराउनु होला कमेन्ट मार्फत, होइन? यति भन्दै म यहाँ एकजना बा हुनुहुन्छ, उहाँलाई सोध्न चाहन्छु। नमस्कार मामा, भोट कसलाई?
नमस्कार नमस्कार। हजुर, खोइ
भोट कसलाई?
पत्रिका चाहिँ म पढ्नु पर्छ, तपाईँ अन्तर्वार्ता
भोट कसलाई?
खोइ कसलाई हो कसलाई, मलाई त अन्यलमा छु अब।
माटोलाई हुन्छ कि स्वतन्त्र अब रवि लामिछाने घन्टीलाई हो कि कसलाई?
खोइ कसलाई हो कसलाई, अब यस बेलासम्म मलाई थाहा नै छैन, थाहा नै छैन।
थाहा नै छैन।
म अन्धमुस्टीमा छु है।
ए, तर भोट चाहिँ अब निकै राम्रोलाई दिनु है, हाम्रोलाई भन्दा पनि।
त्यो पनि अब हेर्दै गएर जानुपर्छ।
ल है त। नमस्कार हजुर, भोट कसलाई?
नमस्ते नमस्कार। अब
तपाईँको विचार व्यक्त गरिदिनु।
विचार व्यक्त गर्नुहोस्।
तपाईँले भोट तपाईँसँगै छ।
जस्तो नि हाम्रो नेपाल राम्रो गर्छ त्यसलाई।
त्यसलाई हो। ल, एक वचनमा उत्तर होइन। ल, धन्यवाद समयको लागि। दर्शक मित्रहरू, भोट हाम्रोलाई होइन राम्रोलाई दिउँ, होइन? मासुमा नबिकौँ, रक्सीमा नबिकौँ, अनि एक छाक भातमा नबिकौँ, 1000मा नबिकौँ। यति भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय नेपाल।
नेपाल राम्रो।